विभिन्न देशमा रहनुभएका प्रियजनहरू सबैलाई अभिवादन छ, जय मसीह छ प्रभु येशूको नाउँमा। र हजुरको साथमा म जीवन तामाङ र पेन्टिकोस्टल मण्डलीबाट र परमेश्वर पिताको सिद्धान्त बारीबाट म तपाईँको साथमा गवाही दिन आएको छौँ। र हजुरले यो गवाही सुन्नुभएर प्रशस्तै आशिषको कुराहरू महसुस गर्नुहुनेछ। हजुरको पासमा म आशिषले भरिएको होला, तर पनि मेरोबाट पनि अलिकति आशिष लिएर भर्नुहोस् अझै, ताकि अनन्त जीवनको निम्ति तपाईँ आशिष बन्न र साँच्ची नै रहेछ भन्ने कुरामा तपाईँले विश्वास पाउनुहुनेछ। र मर्कुस 4:11 प्रभुले बोल्नुभएको भन्छ, परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूलाई दिएको छु भनेर बोल्नुभएको वचन आज व्यर्थ भएको छैन। र मेरो जीवनमा प्रभुले के काम गर्नुभयो हेरौँ। र मैले 2007बाट प्रभु येशूलाई विश्वास गरिकन परमेश्वरमा फर्केको व्यक्ति हुँ। र नाम मैले अघि नै भने जीवन तामाङ हुँ। र यसरी प्रभुले मेरो जीवनमा गर्नुभएको महान कामको बारेमा म तपाईँलाई गवाही दिन गइरहेको छु। र 2007मा विश्वास गरेँ अनि अलिकति टाइम लाग्यो मलाई, अलिकति दुःखदायक म पनि थिएँ, परदेशमा काम कुरो गर्नुपर्ने। र 2010देखि लिएर मैले एटेम्प गरेकै प्रभु येशूमा शक्तिको खोजीको काममा लागेँ। अनि मण्डलीहरूमा चङ्गाइको कामहरू भइरहेको थिएन, बिमारी बिमारी थियो, प्रार्थना विषय राखेको छोडेको छ, राखेको छ, 2 वर्ष निको भएको छैन। कोही अब मुटुको बिमार हुने हस्पिटलमा गएर अपरेसन गरिराखेको छ, कलेजोको बिमार हुन्छ हस्पिटल गएर अपरेसन गरिराखेको छ, पैसा उठाइराखेको छ चङ्गाइ निको हुनको लागि। त्यस्तै भइरहेको थियो। अनि म चाहिँ प्रभु येशूमा किन शक्ति छैन, वचनमा त स्पष्ट निको पारेको कुराहरू छ, प्रभुले मैले गरेको काम तिमीले गर्ने छ भन्ने कुरो थियो। त्यो वचनहरू हेर्दै जाँदाखेरि मैले प्रभु येशूको शक्तिमा खोज्न थालेँ। तब पछि मलाई 81 2012मा मलाई अन्य भाषा आयो। बेलुका म प्रार्थना गरिरहँदाखेरि अन्य भाषाबाट टट बोलिरहेको छ, आधी घन्टा जति बोलेर म बिम्झेछ, बिम्झे थाहा त अन्य भाषा आएको रहेछ। अनि प्रभु उनीहरूको गवाही हेर्दाखेरि म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले आगो र पवित्र आत्माले बप्तिस्मा दिनेछ तिमीहरूलाई भनेर गवाही दिएको छ। मत्ती 3:12, 11-12मा यो वचन पुरा भएको रहेछ भन्ने मलाई थाहा भयो। अनि त्यसपछि अन्य भाषाको वरदानहरू आएपछि मैले अलिकति हल्का गर्व गर्न थालेँ कि अन्य भाषा बोलिनु पर्नेछ भनेर। त्यहाँदेखि रोगी बिरामीहरू स्पष्ट रूपले चङ्गाइको कामहरू हुन थाल्यो कि जस्तै बिमारी पनि र अन्य जातिको बिचमा पनि त्यहाँ पखला छ भनेको कुरा सुन्थेँ। त्यहाँबाट उनीहरूले बोलायो, म विशेष भनेर थाहा थियो। त्यहाँ गएँ, 17 वर्ष छोरी दिनरात गोठालो चाहिँदो रहेछ। त्यो ठाउँमा गएर चङ्गाइको कामहरू भयो, प्रचार पनि गरियो, चङ्गाइको काम पनि त्यहाँ गएर 5 मिनट प्रार्थना गर्दा त्यो बिमारी स्पष्ट रूपले निको भयो। र मेरो आमा झाँक्री श्रीमती र 3 महिना भनौँ त्यहाँ 4 महिना र 4.5 महिनादेखि अगाडि बिमार भएको रहेछ। थलाइमा सुत्ने, दिनरात सुत्नुपर्ने कुरा भएको छ, हात खुट्टा सुन्निएको बिमारी रहेछ। बाउले सबै थोक गरेर निको नभएर मलाई घरमा बोलायो। गएर बिमार जाँच गर्दाखेरि त बिमार त हस्पिटल लानुपर्ने त छैन, हामी विशेष प्रार्थना गर्दा निको हुनेछ। अनि बाउ यही घरमै मलाई प्रार्थना गर्न दिनुहोस्, मैले तपाईँले पुकार्नु भएको परमेश्वरलाई पुकार्छु। तपाईँ रुखको फेदमा परमेश्वर भन्नुहुन्छ नि, हामी चर्चमा गएर परमेश्वर भन्छौँ, जहाँ प्रार्थनामा परमेश्वर भन्छौँ उहीँ परमेश्वरलाई हामीले पाएको हौँ। परमेश्वर चाहिँ स्वर्गमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँको पुत्रमाथि विश्वास गरेर उहाँले चङ्गाइ गर्नुहुन्छ भन्दा 2 दिनसम्म बाउ गर्नुभयो, प्रार्थना गर्न दिनुभयो। 2 दिनमा प्रार्थना गऱ्यौँ, आमा चङ्गाइ पायो। प्रभु ईश्वरलाई धन्यवाद भएको होस्। निको भएर चर्चमा हिँड्नु पनि मान। र यसै गरी अनि त्यसपछि मलाई त्यति पुगेन, प्रभु म तपाईँलाई सपनाबाट हेर्न चाहन्छु प्रभु कि तपाईँ हाम्रो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। तपाईँ एकजना आन्टीले भन्दाखेरि सपनामा आएर कलेजो लगाइदियो अरे, उसको डक्टरले डेट दिएको थियो अरे अपरेसन गर्नको लागि, तर राति सपनामा प्रभुले आएर कलेजो देखायो अरे, म तिमीलाई अपरेसन गर्न आएको भनेर अपरेसन गरेर फर्केर गयो अरे, विपनामा निको भयो, डक्टरले अपरेसन गर्नु परेन भनेर गवाही दिएको मैले सुनेको थिएँ। अरे प्रभु त सपनामा आउनुहुने प्रभु रहेछ भनेर मलाई थाहा भयो। अनि माग्दा माग्दा उहाँले के गर्नुभयो, मेरो बिल्डिङबाट लडेर मुढाहरू क्रेक भएको थियो, सबै दबाई काटेर निको नभएको, मलाई एउटा रोग थियो, पानी लाउँदा सर्थ्यो अनि निहुरिँदा दुख्थ्यो। अनि त्यो घाउ मैले प्रभु नपाउँदाखेरि नै बिल्डिङबाट लडेर मेरो मुला हड्डी क्रेक भएको प्रभु पाएँ। 4 महिना पछाडि मैले प्रभु पाएँ, अनि 3 महिना पछाडि र अनि त्यसपछिको कुराहरू हो। र रात बेलुका म प्रभुको अडियो वचन सुने, भजन क्रोसहरू गीतहरू सुन्दै त्यहाँदेखि प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा आउनुभयो प्रभु, आएर म तिमीलाई डाक्टर लगाएर निको पार्न आएको भन्नुभयो। अनि लुगा माथि सार भनेर लुगा सारेर ढाडको, र अनि मलाई यसरी हातमा उहाँले अभिषेक तेल खनाउनु भयो। अभिषेक तेल खन्याएर सट्ट ढाडमा लगाउनु भयो। लगाएर त्यहाँदेखि उहाँ तिमी निको हुन्छ ल भनेर फर्केर जानुभयो। नभए म बिउजेँ, बिउजेर थाहा यसो मसालेको दुखेन। अनि बिहान रुममा गएर अनि पानीले नुहाएँ। म रातिको ड्युटीमा थिएँ कम्पनीमा, र अनि रुममा पुग्ने कुरा चाहिँ त्यो भयो। र अनि पानी लगाएको सरेन, अनि नुहाएँ अरे, नभए त सर्थ्यो, दुख्थ्यो नि नभए त। अनि सरेन, अनि नुहाएँ अरे, त्यहाँदेखि गएर यसो छामेर दुखेन। अनि त्यहाँदेखि एक हप्तासम्म विचार गरेँ दुखेन, त्यसरी दुखेन। 2012.5 को कुरा हो भनौँ, जुलाई 15 तारिक, जुन 15 तारिकतिरको कुरा होला। र अहिले 2024 पनि दुखेको छैन, तर म अलिक संसारतिर मन डुलाउन थाल्यो भने चाहिँ दुख्ला जस्तो हुन थाल्छ र मन दोहोरो पार्नुपर्छ। यसरी नै म मण्डली चाहिँ अहिले म आफैले मण्डली खोलेको छु। प्रभुले मलाई धेरै ढिपी गर्नुभयो, मण्डली खोल, आफ्नै पाउमा खडा भएर सेवा गर, तँलाई म भारी अभिषेक गर्छु, पास्टर अभिषेक गर, म तँलाई भारी अभिषेक दिन्छु ताकि हस्पिटलमा कुचे भइरहेको बिमारी पनि आउनेछ र मेरो स्वर सुन्नेले मरेकोहरू पनि बचाउनेछ भनेर बोल्नुभयो, प्रार्थनामा बोल्नुभयो। अनि त्यसपछि मलाई कर पऱ्यो र होइन भनौँ भन्दा पनि इन्डियाको भजिन्दर सिंहले, अरू बाँकी पास्टर बाबुले, साउथ अफ्रिकाको अफ्रिका पास्टरले पनि मरेकोहरूलाई बचाइरहेछ। तपाईँले के कुरो चाहिँ उहाँले भन्नुभएको कुरा लागेर मैले अनि अब आफ्नै मण्डली सुरु गरेँ र म मण्डलीमा एभान्जेलिस्ट प्रचारक पनि हुँ र प्रभुको चाहिँ अगमवक्ता हुँ, परमेश्वर येशू प्रभुको अगमवक्ता हुँ। स्पष्ट रूपले उहाँको स्वर्गीय राज्यमा मलाई प्रभुको राज्यमा 3 पल्ट, परमेश्वरको राज्यमा 3 पल्ट, एलिगढ सहरमा 2 पल्ट पुर्याउनु भयो कि परमेश्वर येशू प्रभुको राज्यमा कुनै घाम जुन तारा छैन, उहाँको ज्योति नै काफी छ त्यहाँको उज्यालोको लागि स्पष्ट छ। तर जाँदै पुर्याउँदै विषयको एउटा एउटा काम भएको छ। नर्कमा एकपल्ट पुर्याउनु भयो, आत्मा है, आत्मा दर्शनमा, शरीरमा होइन। प्रार्थना गरेर आँखा चिम्लाएर प्रार्थना गरिरहँदा हाम्रो आत्मालाई पोत निकालेर लगेर देखाएर ल्याउनुहुन्छ। जसरी तपाईँको आत्माले काम गर्ने समय कहिले हो त्यो कुरा तपाईँलाई थाहा छ कि? जब तपाईँ खानापिना खाएर बेलुका सुत्नुहुन्छ नि, सुतेपछि शरीर निदाउँछ अनि आत्माको काम गर्ने समय आउँछ। अनि आत्मा गएर कहाँ कहाँ भेट्छ, को कोलाई भेट्छ, कुन कुन साथीले भेट्छ, के के खान्छ, फर्केर आएर पसेपछि तपाईँलाई थाहा हुन्छ। बिहानमा चाहिँ मैले सपना यस्तो देखेँ, त्यो ठाउँमा पुगेँ, फलानालाई भेटेँ, यो कुरा खाएर आएँ भनेर बिहान सपना पाउँछ। कुरा चाहिँ यही नै हो प्रियजनहरू। यसरी नै यही स्पष्ट छ। यूहन्ना 5:24 वचन, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको वचन व्यर्थ होइन। विश्वासी क्रिस्चियनहरूको जीवन चाहिँ यो वचन आधारित हो। या त्यो आधारित हुन सक्दैन भने चाहिँ नरकमा जाने आधारित हो। मत्ती 13 बोल्नुभएको वचन। त्यसरी नै स्वर्गमा भन्दा नर्कमा धेरै छ, नर्कमा अन्य जातिभन्दा धेरै जाति विश्वासीहरू धेरै छ भनेर दिएको गवाही सुन्दाखेरि मलाई एकदमै विचलित भएर आउँछ। र त्यसपछि किन नपुगेको? स्पष्ट चङ्गाइको सेवाकाई पनि छ, स्पष्ट रोगी बिरामी निको पार्ने शक्ति पनि छ, शरीरमा प्रार्थना गर्दा निको हुन्छ, आत्मामा अनन्त जीवन छ। विश्वासीजनहरूले किन यो कुराहरू थाहा नपाउनु भएको? तर प्रभु येशूले भन्नुभएको छ, के भन्छ प्रकाश 3:7 जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ। दाउदले दर्शन देख्दै थिए र दर्शनको कुराहरू बाइबलमा लेखिएको छ र भने पवित्रता चाहेको छ। यसभरिमा पवित्रमा नपुगेको कारणले गर्दा, परमेश्वरको वचनलाई पछाडि राखेको कारणले गर्दा पवित्र प्रभु येशूको रगतले धोएर मात्रै विश्वासीजनलाई पुग्दैन प्रियजन हो। प्रभु येशूको रगतले धोएर पवित्र भएको भन्ने कुरो त गभर्मेन्टले स्कुल बनाएर तयार गरेको छ नि, टिचरहरू सबै राखेको छ, बुकहरू सबै तयार छ, त्यहाँ सबै कुरो तयार गरेको छ। तर पढ्नु, पब्लिक गएर पढ्नु अनि ठुलो मान्छे बन्नुको लागि चाहिँ आफ्नो इच्छाले हो नि त। यसै गरेर प्रभु येशूको रगतले धोएर चाहिँ उहाँको राज्यमा तयार गर्नुभएको छ, उद्धार पनि भएको छ, विश्वासी जनहरूको मुक्ति पनि पाएको छ। तर पनि फेरि सत्यतामा परिवर्तन नभएको कारणले गर्दा नरक जानु परिरहेछ। निश्चय चाडहरू मानिरहेको छ विश्वासी क्रिस्चियन जनहरूले। ए हुँदैन हो, यो त पुरानो नियमको कुरा हो, यो त हामीले पालन गर्नु नहुँदैन त, ए हामीले चाहिँ लात्ताले दिउँला गर्नुहुन्छ अगुवाजनहरूले हो। कसैले प्रार्थना होस्, सपना होस्, आत्मद्वारा देखेको कुरा हामी केही पनि विश्वास गर्दैनौँ भन्छ फेरि अगुवाजनहरू।
यो अहिलेको नयाँ करारको शिक्षकहरू चाहिँ शिक्षकको बुद्धि हेर्दा मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। होशे 4:6 वचन काहीँ पनि फरक भएको छैन प्रियजनहरू। यसै गरिकन नरकको तडपाई खानु परेको छ। तर हामी चाहन्छौँ कि यस्तो नहोस् भनेर हामी तपाईँलाई दया र माया गर्न चाहन्छौँ प्रियजन। मत्ती 12:6 र 7 मा भनेको छ, म बलिदान होइन दया चाहन्छु भनेको छ प्रभुले। यही वचन मैले टिपेको छु, म दया गर्न चाहन्छु कि प्रभुको राज्यमा अझै आत्माहरू बढाउन सकौँ भनेर। यसरी नै जुम सङ्गति सुरु गरेको छौँ र जुम सङ्गतिमा तपाईँ बस्नुहोस् र जुम सङ्गतिको आइडी तपाईँलाई बताइदिन्छौँ। आइडी र पासवर्ड चाहिँ तपाईँको यो भिडियो बोलेर सके बित्तिकै लगाइदिन्छौँ र लास्टमा अन्तिममा भागमा आउनेछ, त्यहाँ तपाईँले टिपेर बस्न सक्नुहुन्छ। र तपाईँ आत्मा वृद्धि भएका र स्वर्गीय राज्यमा कसरी प्रवेश गर्न सकिन्छ भन्ने कुरामा तपाईँ निश्चयता चाहनुहुन्छ भने हामी अगमवक्ताद्वारा सिक्नुहोस्। लुका 13 अध्याय पढ्नुहोस्। अगमवक्ता र अब्राहम, इसहाक, याकुब र सबै अगमवक्तालाई स्वर्गीय राज्यमा देख्नेछौ, तर राज्यको सन्तानहरू चाहिँ बाहिर अन्धकारमा फालिनेछ भनेको छ। अगमवक्ता, सत्य अगमवक्ता र अगमवक्ती चाहिँ स्वर्गमा प्रवेश गर्नु एकदमै निश्चय छ। जीवन परिवर्तनद्वारा प्रभुको दर्शन प्रतिदिन प्रार्थनामा देखेको कारणले गर्दा आफूलाई होसियारी राख्दछ। तर प्रभुको दर्शन नदेख्ने व्यक्तिहरू त्यस असम्भवको कुराहरू पुग्छ छ। प्रभुमा त सम्भव छ, तर आफ्नो जीवन, आफ्नो मन तन परिवर्तन नगरेको कारणले गर्दा मत्ती 13 अध्यायको वचनमा पुग्नु परेको छ। मत्ती 25 अध्यायको वचनमा दियाबलसलाई तयार गरेको आगोमा जाऊ भनेको छ। त्यसै कारण स्वर्गभन्दा नर्कमा धेरै थियो, नर्कमा अन्य जातिभन्दा जाति विशेष धेरै थियो भनेर गवाही दिएको छ। त्यो भिडियोमा हालिन्छ। यसै गरिकन तपाईँ आत्मामा वृद्धि हुनुभएको अनन्त जीवनको निश्चयता तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ जुम सङ्गतिमा रहनुहोस्, स्पष्ट रूपले पाउन सक्नुहुनेछ आशिषको कुराहरू। र तपाईँलाई बताउनु पर्दाखेरि जुम आइडी र पासवर्ड यो लगाइदिनेछौँ, अघि भनिहालेँ। र अब टाइम सुन्नुहोस्, नेपाल टाइम लेख्नुहोस् तपाईँको मोबाइलमा। नेपाल टाइम लेख्दा तपाईँको बिहान टाइम एएम आयो भने नेपाल टाइममा बस्नुहोस्। बिहान आइतबारको बिहान 5:45 जाँदा 2 घन्टा सङ्गति हुन्छ, त्यहाँ बस्नुहोस्। विभिन्न देशमा भएका प्रियजनले भेट्नुहुन्छ। तपाईँले लेख्नुहुँदा नेपाल टाइम लेख्दाखेरि, गुगलमा लेख्दाखेरि तपाईँको एएम आयो भने नेपाल टाइममा बस्नुहोस्, पिएम आयो भने युएस अमेरिका टाइम लेख्नुहोस् फेरि। र युएस अमेरिका टाइमको ठिक शनिबार बेलुका ठिक 8 बजी 2 घन्टा सङ्गति हुन्छ र त्यो सङ्गतिमा बस्नुहोस्, तपाईँले सङ्गति पाउनुहुनेछ। र यो सङ्गतिभित्रमा 20 मिनट भजन क्रोसको गीतहरू हुन्छ र आधी घन्टा भनौँ 40 मिनटसम्मको वचन हुन्छ र आधी घन्टा चङ्गाइको प्रार्थना हुन्छ। अन्य भाषा, अगमबानीको कुराहरू, केलाउने कुराहरू, तपाईँले देख्नुभएको लामो सपनाको कुराहरू, केलाइने कुराहरू छ। र योसेफले देख्नुभएको सपना उत्पत्ति 37:5बाट लिएर 2बाट लिएर 8-9 सम्म गएर हेर्नुहोस्। इजरायलीहरूलाई 87 वर्षको अन्धकारबाट बचाउने परमेश्वरले दर्शनहरू दिनु अगमवक्ता तयार गर्दै थियो। तर दुईवटा सपना बताउँदा मिश्रमा लगेर बेच्यो। मिश्र देशका राजाले सपना देखे, त्यो सपना केलाउँदा 7 वर्षको अन्धकारबाट बच्न सफलता हुने कुरा थियो। त्यसै गरी नै विश्वासीजनले सपना देख्न खाँचो छ, देखेको सपना केलाउन खाँचो छ, ताकि तपाईँको जीवन परिवर्तनको निम्ति अगमबानी कुराहरू लुकिएको हुन्छ। प्रभु येशू र पवित्र आत्माले चाहिँ सपनाबाट नै देखाउनुहुन्छ, उहाँको कामहरू चाहिँ प्रकट हुन्छ। यसै गरिकन तपाईँले पनि यूहन्ना 3:19बाट लिएर 21को वचन हेर्नुहुन्छ। सत्यद्वारा जिउने व्यक्ति सत्यमा आउँछ र उसले गरेको काम परमेश्वरमा गरेका हुन् भनेर प्रष्टै देखिन्छ भनेर प्रभुले बोल्नुभएको वचन व्यर्थ भएको छैन। अब यदि तपाईँ प्रभु येशूमा शक्तिशाली चङ्गाइको सेवा गर्न चाहनुहुन्छ, तपाईँ मण्डलीका अगुवा पास्टर बाउ हुनुहुन्छ या एल्डर, डिकन, प्रचारक कोही पनि हुनुहुन्छ, शक्तिशाली चङ्गाइको काम गर्नु चाहनुहुन्छ भने हामी तपाईँलाई सल्लाह दिनेछौँ। त्यो सल्लाहमा तपाईँ रहनुहोस् र 2 घन्टा सङ्गति हुनेछ। आइतबारको दिन नेपाल टाइममा चाहिँ आइतबारको दिउँसो पिएममा 2 घन्टा सङ्गति हुन्छ। र तपाईँमा गुगल सर्च गर्दाखेरि, नेपाल टाइम गुगल सर्च गर्दाखेरि तपाईँको पिएम आयो भने नेपाल टाइममा बस्नुहोस्, एएम आयो भने युएस टाइममा बस्नुहोस्। फेरि युएस टाइमको बिहानको 5:45 सुरु हुन्छ, त्यो बेलामा बस्नुहोस्, सङ्गति तपाईँले पाउनुहुन्छ। दुई खेप 3 चोटिसम्म बस्नु भएपछि तपाईँ भरपुरीमा हुनु पाउनुहुनेछ। हामी प्रार्थना गरिदिनेछौँ, प्रभुको वचन देखाउनेछौँ। वचन चाहिँ प्रभुकै हो। परमेश्वरले भन्नुभएको छ, म पवित्र छु र तिमीहरू पवित्र हौ भन्नुभएको वचनलाई रिसिभ गर्ने प्रियजनहरू। तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाला भनेको छ मत्ती 7मा। यही वचनलाई हामी टिप्नेछौँ। जो सत्य छ, जो पवित्र छ भन्नेको छ प्रकाश 3को 7मा। यही वचनलाई हामी स्वीकार गर्नेछौँ, परमेश्वरको वचनलाई अगाडि सार्नेछौँ। यशायाह 66:2लाई पक्रिनुहोस्। जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। जो तपाईँ यदि परमेश्वर येशू प्रभुले आदर गरेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई अगाडि सार्नुपर्छ। कतिसम्मको शक्तिशाली चङ्गाइको सेवा गर्नु चाहनुहुन्छ त्यति नै तपाईँले पाउनुहुनेछ। र हामी चाहिँ प्रकट गरिदिने हौँ, वचन देखाइदिने हौँ र शक्ति दिने उहाँ हुनुहुन्छ। यसरी नै हामी अगाडि बढ्नेछौँ र जति शक्तिशाली चङ्गाइ गर्ने अलौकिक शक्तिका काम गरिरहेको छ पास्टरहरूले अहिले, त्यो कुरामा तपाईँ र हामी हेर्न जानेछौँ। नभएसम्म बिमारले चङ्गाइ पाउन साह्रो छ। विश्वासीहरू विश्वासद्वारा त आएको छ म चङ्गाइ पाउन सक्छु भनेर, तर खोजे व्यक्ति आइ नआइदिएको कारणले गर्दाखेरि चङ्गाइ सभा सफल हुन मुस्किल पर्यो। चङ्गाइ हुनको लागि बिचराले कोसिस त गरेका छन्, तर पवित्र आत्माको अभिषेक र शक्ति नपाउन्जेल बिमारी निको हुन, तुको तु निको हुन मुस्किल छ। यस भागमा अरू अलौकिक शक्तिबाट हामीले थाहा पाउनु पर्ने कुराहरू छ।
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो बोकेर आउनु प्रभुले केही गर्नु होला भन्ने।
हजुर। हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि। समय पनि चाहियो नि।
उहाँको नाम?
सुस्मिता पराजुली।
नमस्ते दिदी, हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ। म चाहिँ रसुवादेखि आएको हो।
रसुवाबाट आउनुभयो?
हजुर।
हजुर कति सालदेखि बिमारी हुनुहुन्छ?
म चाहिँ 74 सालदेखिको बिरामी।
74 सालदेखि। ए भनेपछि हजुर रसुवादेखि यहाँ प्रार्थनाको लागि आउनुभयो, प्रार्थना गर्नुभयो?
हजुर, गरिसक्यो।
हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए नि मनको चाहिँ निको हुनु। हजुरलाई कस्तो लाग्यो त आज यो कार्यक्रममा आएर?
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
हजुर हजुर,
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो। अझ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ हजुर
भजेन्द्र सिंह आउनु भएन सर? भजेन्द्र सिंह आउनु भएन सर?
आउनु भएको रहेनछ।
आउनु भएन।
अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर वर्षौँ अब बिसौँ वर्षको मान्छेहरूले उठाउनु भएको देखेको थियो।
ए हजुर, ए भनेपछि ओके, हजुर हजुर,
त्यसैले गर्दाखेरि चाहिँ उहाँले मैले गाउँ गाउँबाट बोलाएको हो क्या। म पनि नयाँ विश्वासी नै हो होइन, मैले हजुर म पनि भर्खरै मैले पनि युट्युबमा हेरेर मैले प्रभुलाई विश्वास गरेँ।
नयाँ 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 विश्वासी हुनुहुन्छ, युट्युबमा हेरेर विश्वास गर्नु,
हजुर निको हुँदो रहेछ भने म पनि एउटा मानसिक बिमारी हो।
धेरै धेरै राम्रो गर्नुभएको
हजुर म पनि एउटा मानसिक बिमारी हो। मैले चाहिँ म 18 वर्षमा मानसिक रोगको औषधि खाएर अनि मैले चाहिँ युट्युबमा हेरेरै प्रभुलाई विश्वास गरेर मैले चाहिँ औषधि खान छुट्यौँ क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ विश्वास लाग्यो।
अहिले हेल्दी हुनुहुन्छ, अहिले हजुर निको हुनुभयो,
हजुर हजुर मैले चाहिँ औषधि खान चाहिँ छुट्यो। अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भनौँ न।
पीडा चाहिँ निको हुँदैछ।
मेरो भाइलाई पनि मैले ल्याएको थियो, उसले छोडिसकेको थियो, मनको रोगी नै छ अलिकति होइन।
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं देने लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ, शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाइ छ, यीशुमा छुटकारा छ, येशूमा शान्ति छ, येशूमा सब थोक छ। हात उठाउनु, हात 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 हात। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, अभिषेक अभिषेक। छुटकारा छुटकारा, अभिषेक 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 अभिषेक। आउँदैछ।
हो हो, यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई, ठिक हुँदैछ अहिले।
पक्कै हो, साँच्चै हो। कतिको हात चलेको अहिले ठिक भयो। प्रभुलाई ताली भयो, प्रभुलाई देख्यो।
Mighty clap to our God.
I was afraid of everything.
अहिले दुष्टले लड्छ।
Bring the fear. Evil.
मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो, अनि कानहरू पुरै बन्द भयो। म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
पाएका छन्। नसुनेको कति भयो?
म झन्डै 5-6 वर्षको थिएँ। त्यति बेला चाहिँ मेरो कानमा पिलो भएको थियो। अनि मेरो श्रीमानले जब म विवाह भएँ अनि टिचिङ हस्पिटलमा गएर कानको अपरेसन गर्दाखेरि जुन जाली लगाइएको थियो त्यो जाली चाहिँ ठाउँमा ठाउँ नभएको कारणले गर्दाखेरि जाली लगाउन सकेन। अनि एउटा धुँदाखेरि मैले प्रष्ट सुनेको छु। प्रभुलाई धेरै धेरै धन्यवाद।
हालेलुया। भन्दै हुनुहुन्छ, आज मैले कान सुने।
I am able to hear today.
हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ।
Let's give mighty clap and thank our God.
Hallelujah.
Hallelujah.
अहिले 80-81 वर्ष।
81 वर्ष।
हजुर,
अनि तपाईँले के गर्दा भयो कान खुलो?
यो कानले सुन्दैन कि म अहिले सुनेको।
अहिले सुन्नुभयो, के गर्दा सुन्नुभयो?
यो अब ठुलै भएर पनि सुन्यो, तपाईँ कराउँदाखेरि पनि सुन्यो।
तुरै, ए तुरै बजाउँदा बजाउँदा सुन्यो, म कराउँदा कराउँदा सुन्यो। प्रभुलाई ताली धन्यवाद दिनुहोस्। प्रभुलाई ताली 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 ताली।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, Catch fire। वो
Receive that. Receive that fire. Anointing, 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 anointing. पूरी तरह।
आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है मोनिका, रिसीव कर। आंखें खोलो, रिसीव कर। Receive, receive anointing, receive anointing, anointing. ये ले टच, ये ले टच, ले ले, ले ले यीशु के नाम। ये ले टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आई, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे।
तीन, Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. फट जाओ। Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. फट जाओ। Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमीन। आमीन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
फट जाओ, फट जाओ। आग से, आग से, आग से।
Is here right now. It is time now for your deliverance and your family's deliverance. I break every generational curse off of you.
In the precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs.
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
Maya. A solution. The traditional healer is to help him. That he wants Jesus now.
अब चङ्गाइको सेवा हेर्नुभयो कि यतिसम्मको म त त्यो चङ्गाइको सेवा हेरेर त मलाई त अरू कुनै पनि हेर्नु मलाई वास्ता लाग्दैन कि त्यति हेरेर मेरो टाइम बितिजान्छ। र भने हामी मान्छे जातिलाई जे चाहिन्थ्यो नि त्यही छ प्रभु येशूमा। शरीरमा चङ्गाइ, संसारको सबै मानिसहरूले, मैले संसारको सबै धर्मकर्म हेरिसकेँ र अनि म क्रिस्चियनमा लागेको हो। बुझेँ, आफ्नो श्रीमती पनि त्यागेर भनौँ कि बहिनी भन्नुपर्छ, श्रीमती भन्नु हुँदैन, एउटा अचम्म सोध्नु हुँदैन भनेर भन्ने एउटा धर्म छ। त्यो धर्मलाई हेर्दा म बहुतै छक्क परेँ। आफ्नै श्रीमती पनि त्याग्नुपर्ने भन्ने कुरा रहेछ त्यो धर्ममा लागेपछि। र पनि यतिसम्मको धर्म पनि मानिसहरूले मासु मांस पिट्टिकै नखाने र एउटा प्याजसम्म पनि नखाने र आफ्नो श्रीमतीलाई पनि बहिनी भन्नुपर्ने, सँगै पनि नसुत्नु अरे भन्ने खालको धर्म रहेछ। त्यो धर्मलाई हेर्दा देख्दा मैले देखेरै छोडेँ। 2004को कुरा हो यो। त्यो धर्मलाई देखेँ, त्यो देखेर चाहिँ म साह्रै छन्छु, धर्म त आफ्नै क्रिस्चियनको ठिक रहेछ नि हौ, आफ्नो बुढी पनि त्याग्नु परेन, सँगै सुत्नु पनि पायो, अनि फेरि मासु मांस पनि छोड्नु परेन, लसुन पनि छोड्नु परेन, प्याज पनि छोड्नु परेन, खायो भने पनि अनन्त जीवन साँच्चै छ त, चङ्गाइ पनि छ। उनीहरूमा त त्यो चङ्गाइ पनि छैन, उनीहरूको लागि त अनन्त जीवन भन्छ। अब अनन्त जीवन भन्ने उनीहरूले स्वर्गलोकमा पुग्ने छ अरे भन्छ, प्रभुले भन्छ स्वर्गलोक कोही पुग्ने छैन भनेको छ। यसै कुरोहरू त्यो वचन सबै गोलमेल गरेर म क्रिस्चियनमा लागेको प्रियजनहरू। र एउटा धर्म छ स्वर्ग नै छैन भन्ने कुरा पनि रहेछ, एउटा आमाको गवाई छ। र कोही भन्छ फेरि स्वर्गभन्दा पनि माथि अरे स्वर्गलोक चाहिँ, स्वर्गलोक पो जान्छ अरे उनीहरू त भन्ने भन्दछ। स्वर्ग त मुनि हो, आकाशदेखि माथि स्वर्ग, अनि त्यहाँदेखि माथि स्वर्गलोक छ, स्वर्गलोकमा जाने हामी भन्दछ। त्यो एउटा वैष्णव धर्मले चाहिँ फेरि तैपनि उहाँहरूलाई मैले इन्कार गरेको होइन, यस्तो यस्तो कुराहरू पनि रहेछ है भन्ने कुराहरू। तर हामीले स्वर्गदेखि माथि छ भन्ने कुरा हामीले थाहा पाएको छैन, स्वर्ग चाहिँ पक्कै नै छ प्रियजन। यसरी नै यही कुराहरू अब प्रभु येशूमा हेर्दाखेरि श्रीमती त्याग्नु परेको छैन, मासु मांस त्याग्नु परेको छैन, तैपनि क्रिस्चियन जनहरू किन नरकमा जान्छ फेरि? तैपनि यही सत्यतामा नजानेको कारणले गर्दा, पवित्रतामा नपुगेको कारणले गर्दा यस कारणले भइरहेछ। अब मण्डलीको लागि त कुरै नगरौँ न, मण्डली त अब एउटा नर्मल विश्वासी हो, तर शिक्षकहरू नै त्यस प्रकारले गर्छ। गोरु काट्न गइरहेछ। हिजो अस्ति अहिले 4 महिना 3 महिना मात्रै हुँदैछ, 3जना पास्टर के अरे शिक्षकहरू रहेछ पास्टरहरू, र अनि उहाँहरूले गोरु काट्न जाने सल्लाह राख्नुभयो आइतबारको दिन। र अनि मैले सुनेँ, अनि अगुवा पास्टरहरू मण्डलीका अगुवाजना गोरु काट्नु त अलिक हुँदैन हो, नरकमा को गइदिने भनेर भनेको, के को नरकमा जान्छ, के गोरु काट्दैमा जानुपर्छ भनेर उहाँहरूले बहुत तातिएर पो बोलिराख्नु भएको छ। तपाईँले प्रिय हो, मत्ती 5:20 वचन कसरी पढ्छ? हत्या नगर, नरकको दण्डदेखि कसरी उम्किन्छौ भनेर भनेको छ। नरकको दण्डदेखि कसरी? प्रभु येशूले पाप भन्यो नि, परमेश्वरले पाप भन्यो नि, पापै हो। धर्मी तिम्रो उद्धार भयो भन्यो नि, उद्धार भएकै छ। र पाप नगर भन्नुभयो, पाप भनेपछि पापै हो प्रिय हो। पाप गरिरहने व्यक्ति शरीरको मृत्युपछि स्वर्ग जान सक्दैन। यसै कारणले गर्दा तपाईँहरू लज्जित पर्नुहुने छैन। र उहाँले जस्तै यस्तै शक्तिशाली चङ्गाइको सेवा गरेको तपाईँ गर्नु चाहनुहुन्छ भने यो कुरामा पनि सहायता दिनुको लागि म तयार छु। म स्वर्गमा 8 पल्ट, नरकमा 1 पल्ट प्रभु येशूको आत्माले मलाई पुर्याउनु भएका, मेरो आत्मामा दर्शनमा पुर्याउनु भयो, शरीरमा होइन, आत्मदर्शनमा पुर्याएर सबै कुरा देखाइसक्नु भएको छ। मण्डली कुन स्थितिमा छ र 21 जुन मैले छोडेर आफ्नो स्थानमा खडा भएर सेवा गर्नको लागि आएँ, छोडेर आएको मण्डलीमा दुईवटा मण्डली गएर 21 जना आमाहरू जो नरकको ढोकामा गएर उभिरहेको देखाउनु भयो बेलुकाको प्रार्थनामा। त्यहाँ म उहाँहरूको अगाडि नै मैले गएर घुमी घुमी हेरेँ, सबै चिनेँ। उहाँको हात दुखेर सिकिस्त हुँदाखेरि मैले प्रभु येशूको नाउँमा प्रार्थना गरेर चङ्गाइ गरेको आमाहरू थियो। कति शारीरिक बिमार चङ्गाइ बिमार थियो, त्यो निको पारेको थिएँ प्रभु येशूको नाउँमा। 2014-15 को कुरा हो यो। अनि धेरै बिमारी निको पारेको थियो। त्यो बिमारी आमाहरू पनि कति तल पुगेर उभिरहेको रहेछ। नरकमा भनेको पृथ्वीदेखि मुनि हो नरक भनेको, त्यो दैलोमा गएर उभिरहेको कुराहरू देखाउनु भयो। मैले केही पनि गर्नु सकिनँ, किन मण्डलीको अगुवाजनले नै स्वीकार गर्नुहुन्न। मैले तपाईँको विरुद्धमा बोलेको होइन, यदि तपाईँ जान्नुहुन्छ भनेदेखि तपाईँले जान्नुहुनेछ। जो व्यक्ति आत्मिक छैन त्यो व्यक्तिले आत्माको कुरो जान्दैन भनेर प्रेरित पावलले पनि बोल्नुभएको छ। पहिलो कोरिन्थी 2:10 पढ्नुहोस्, 12 पढ्नुहोस्, 14 पढ्नुहोस्। अगमबानी, अन्य भाषा, आत्मिक कुराहरू, स्वर्गबाट आउनुहुने आत्माको कुराहरू उहाँले स्पष्ट गर्नुभएको छैन, गर्नुभएको छ, त्यो उहाँले इन्कार गर्नुभएको छैन। विश्वासीको सिद्धान्त यो प्रकारले जानुपर्छ प्रिय। र यसरी नै तपाईँ चाहनुहुन्छ शक्तिशाली चङ्गाइको सेवा गर्नुहुन्छ भने तपाईँले दया गर्नेछौँ। जुमसँगै रहनुहोस्, तपाईँलाई प्रभुको वचन देखाउनेछौँ, हामी प्रार्थना गरिदिनेछौँ। कतिसम्मको बिमार निको पार्न चाहनुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुनेछ। र भन्दै अब हामी ढिलो नगरिकन फेरि विशेष जनहरू मत्ती 7:21 या 15बाट लिएर 23सम्मको वचन अनुसार हेरौँ हामी। तिमीहरूको नाउँमा शक्तिशाली चङ्गाइ गरेनौ, तिमीहरूको नाउँमा अगमबानी बोलेनौ पनि भनेको छ। प्रभुले के भनेको? 21लाई हामी हेरौँ। स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्नु चाहँदैन विश्वासी जनहरूले भने मत्ती 23मा पढौँ, 7:23मा पढौँ। मबाट दूर होइजाऊ दुष्ट काम गर्ने हो, ए अधर्म काम गर्ने हो भन्नुभएको छ। के चङ्गाइ शक्तिशाली चङ्गाइ सेवा गर्दाखेरि, चङ्गाइको कामहरू गर्दा, अन्य भाषा बोल्दा, अगमबानी बोल्दा दुष्ट काम भयो? मर्कूस 9:39मा गएर हेर्नुहोस् त तपाईँले, मेरो नाउँमा शक्तिको काम गर्नेले कदापि हाम्रो विरोधमा बोल्ने छैन भनेर भन्छ। शक्तिको काम गर्ने विरोधमा बोल्ने छैन, दयाले भरिएको हुन्छ। यस कारणले गर्दा जीवन परिवर्तन नभएको कारणले गर्दा बालक झैँ बढ्यो जीवन मन परिवर्तन गर भनेको छ। नभए परिवर्तन गएन भने कहिले स्वर्ग राज्यमा पस्ने छैन भनेको छ। मत्ती 18:3 र 4 वचनलाई हेर्नुहोस् तपाईँले। हामीले जति नम्र पार्नुपर्छ। मत्ती 23:12 भनेको छ, जो उच्च छ त्यसलाई होच्याइनेछ, जो होचिन्छ त्यसलाई उच्च पारिनेछ भनेको छ। तपाईँ उच्च हुन चाहनुहुन्छ भने, प्रभुको वचनमा उच्च हुन चाहनुहुन्छ भने पहिलो नम्बरमा उहाँको वचनमा होचिनु आवश्यकता छ। हामीसँग नहोचिनुहोस्, ठुलै हुनुहोस् न, तर प्रभु येशू र परमेश्वरको वचनले के भन्दैछ उहाँको वचनमा चाहिँ होचिन खाँचो पर्छ। उहाँको वचन रिसिभ गर्नुको लागि, तपाईँको फाइदाको निम्ति। यस कारणले गर्दा त्यो नभएको कारणले गर्दाखेरि चाहिँ आफै आफूलाई उच्च ठहराउने, आफू आफै ठुलो हुने चाहनुहुने र प्रार्थनामा, सपनामा, वर्षिपमा पवित्र आत्माले देखाउनु भएको दर्शनहरू नस्वीकार हुने अनि कुखुरा र गोरु खसी काटेर ल्याएर मण्डलीलाई खुवाउनु हुने पास्टर बाउहरू, नरकमा थियो भनेर गवाही दिएको छ। अनि दशौँसमा मात्रै लुभेर बस्ने नरकमा थियो भनेर भन्छ। तर हामी तपाईँलाई चाहिँ जग लाउने काम गर्छ। तपाईँ चाहिँ यस्तो हुँदैन नि, पास्टर बाउ भयो, हामी अगमवक्ता चाहिँ यसरी जग लाउने। तपाईँ ढल्किँदै जानु खोज्दाखेरि चाहिँ प्रभुबाट हामी प्रार्थनामा सुन्छौँ, देख्छौँ, प्रभु यीशुले जस्तै त्यो देखेको कुराहरू हामी भन्छौँ। अनि तपाईँलाई चाहिँ यसरी जग लगाएर ठाडो बनाउने हो। प्रभुको अगमवक्ता अगमवक्ती भनेको चाहिँ यस्तो हो। हे पास्टर बाउ, मण्डलीमा व्यभिचार उब्जिँदैछ, त्यो व्यभिचार मेटाउनुपर्छ, पश्चाताप गर्नुपर्छ र मात्रै विवाह गरिदिनुपर्छ, नभएदेखि आत्मा लड्छ, आत्मा मर्छ, पतन हुन्छ भन्ने चाहिँ हामी प्रभुको आत्माद्वारै देखेर हामी बताउने हो प्रियजनहरू। त्यसै गर्दा तपाईँ मण्डलीको सेवक र प्रभु यीशुको पवित्र धर्मगुरु हुन चाहनुहुन्छ भने यस प्रकारले हामीसँग लिङ्क गर्नुहोस्। तपाईँको कता पनि ढलमेल हुनु पाउने छैन। र भन्दै अब अरू गफ चाहिँ पछाडि गरौँला। अब हामी स्वर्गमा भन्दा नर्कमा बढी थियो भन्ने विषयमा हामी हेर्नेछौँ। किन के खानुलाई गएको त? उद्धार पनि घुम्छ अरे, पास्टर बलले पनि भन्दैछ, र मुक्ति पनि घुम्छ अरे, अनि नरकमा पर्छ अरे, भूत प्रेत पनि नरकमा जानु चाहँदैन अरे कि रुइरहेछ भन्ने कुराहरू गवाही बताउँछ। तब पनि मान्छे चाहिँ गइरहेछ फेरि। यसरी हामी त्यो प्रतिमा सुन्नेछौँ।
मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेचिर हुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ, मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। आज भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
म कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
6-7 मिनट।
अनि त्यसपछि?
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यति हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो। अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो?
बबिता राईले गवाही दिएको छ कि बल्लोको कन चाहिँ अन्धकारमा गइरहेको थियो, पातल गइरहेको थियो विश्वास के अरे आत्माहरू भनेर भन्दैछ कि यिनीहरू त अन्य जातिहरू होला भनेर उसले भन्दै थियो अरे। तर प्रभु येशू रुन्चे स्वरले चाहिँ भन्यो अरे कि अन्य जातिको कुरा नगर, यो सबै विश्वासीहरू हो। मण्डलीमा शिक्षकहरूले वचन सही नबोलेको कारणले गर्दा यी मण्डली चाहिँ अन्यलतामा छ र यिनीहरू अन्धकारमा गएर जानु परेको छ भनेर प्रभु येशूले रुँदै भनिरहेछ भनेर गवाही दिएको छ। त्यसपछि किन गएको होला त? अब तपाईँले जीवन ज्योति राईको गवाही सुन्नुहोस् लास्टमा, सुन्नुभयो अघि नै तपाईँले, र अब त्यो बारे गोड्नुहोस्। 9 वर्षको नानीले पनि मेरो आत्मालाई प्रभुले निकालेर लानुभयो अनि मेरो शरीर लडिरहेको मैले देखेँ भनेर गवाही दिएको छ। र मण्डलीमा अहिले हेर्नु भने आत्मा प्राणको बारेमा वचन पढेर वचनमा हेरेर त भन्दछ, तर मण्डलीको आत्माहरू कसरी बाँचिएको छ, बाँचेको आत्मा कसरी देखिन्छ? पवित्र आत्माले देखाउँदाखेरि चाहिँ तपाईँ हामी जस्तै यसो क्लियर रूपमा देख्न चाहनुहुन्छ, अन्धकारले नढाकेको है, यस्तो कालो अन्धकारले नढाकेको देख्न चाहनुहुन्छ र यस्तै रूप देख्न चाहन्छ। मान्छेलाई पनि अलिकति कालो, कसैले कालो घसेर आएको छ साथीले भने, अब तिमीलाई गालामा कालो घसेछ किन लगाएको कालो, सबै चाहियो, अब क्लियर चाहियो अनुहार होइन, र म त सोध्दैन। तैपनि स्वर्गमा हुने हुने आत्माहरूको लागि पनि त यस्तै रूप चाहिँदो रहेछ नि त, कालो नभएको। यस कारणले गर्दा जीवन परिवर्तनमा नपुगेको कारणले गर्दा त्यो कुरा भएर जान्छ प्रियजनहरू। यसै कारणले गर्दा म तपाईँलाई सिधा हिसाबले भन्दछु कि जीवन ज्योति राईले भन्नुभएको छ, ए शिर राईले भन्नुभएको छ, स्वर्गमा भन्दा त नर्कमा बढी थियो विश्वासी जनहरू, अन्य जातिभन्दा त जाति बढी देखे त्यहाँनिर भनेको छ। कोही जीवनको पुस्तकमा नाम नलेखेको हातमा तानेर लग्यो दुष्टहरूले, नरकमा फालियो भनेको गवाही थुप्रैजनाले दिएको छ। सबैले सल्लाह मिलाएर हामी ढाँटेर बनाउँला त भनेन होला कि मान्छेको आत्मा छ, आत्मालाई प्रभुको आत्माले लगेर देखाउनुहुन्छ र फर्केर आएर पसेपछि थाहा हुन्छ तपाईँको आत्माले काम गर्ने समय कहिले हो, तपाईँलाई थाहा छ? तपाईँको आत्माको काम गर्ने समय छ। जब त बेलुका तपाईँ खानापिना खाएर सुत्नुहुन्छ, तपाईँको शरीर निदाउँछ, तब तपाईँको आत्माको काम गर्ने समय आयो। अनि आत्मालाई लिएर गएर कहाँ कहाँ पुगेर को कसलाई भेटेर बातचित गर्छ, के के कुरा खानपिन गर्छ, फर्केर आएर पस्छ। अनि तपाईँलाई सपना थाहा हुन्छ कि मैले सपना देखेँ भनेर बिहान सपना कराउनु म त्यो ठाउँमा पुगेँ, फलानालाई भेटेर बात गरेँ, यस्तो कुरा खाएर आएँ भने के झुट्टा भएन होला र त्यो? किनभने तपाईँले न गाडीमा चढेर गयो, न त जहाजमा चढेर गयो, ओछ्यानमा सुतिराखेको थियो, कसरी त्यो फलाना ठाउँमा पुग्यो? तर तपाईँको आत्माको काम गर्ने समय कहिले हो? तपाईँले जस्तै काम गर्नु सक्छ आत्माले, प्राणले, तर बिजुली चम्के जस्तो हुन्छ, कुनै कामको प्रश्नै हुँदैन। त भनेदेखि त्यही प्राण आत्मा हो स्वर्ग लैजानु पर्ने, अनन्त जीवनको लागि लैजाने पनि त्यही प्राण आत्मा हो, नरकमा जाने पनि त्यही हो। प्रिय हो, राम्रोसँगले मैले बुझाएको छु तपाईँलाई। अनि प्रभुको वचनको कठोरताले पनि हो। मर्कुस 4:17 गएर हेर्नु, वचनको कठोरताले लड्नेछ भनेको छ। यो वचन चाहिँ भएन हौ, परिवर्तन गर्नु भन्छ, व्यभिचार नगर भन्छ, अनि यस्तो कुरा पनि छुनु हुँदैन भन्छ, अशुद्ध कुरा नछु भन्छ, त्यो नगर भन्छ, नचोर भन्छ, नढाँट भन्छ। यो वचन चाहिँ भएन भन्छ नि, लड्छ त्यहाँदेखि वचनको कठोरले लड्नेछ भनेको छ। अनि पतन भनेको छ, फेरि पतन भनेको लुका 8:13 गएर हेर्नुहोस्। अनि पतन भनेको छ, पतन भएपछि यस्तै यस्तै कालोले छोप्छ संसारको मान्छे जस्तो पतन छ प्रभु र परमेश्वरबाट, र विशेष जन उद्धार पाएर यस्तै उज्यालोमा देखिने भएको छ, अन्धकार हटेको छ। तर फेरि प्रभुको रगतले धोएर चाहिँ यस्तै भएको छ आत्मामा पनि, तर फेरि त्यो आत्मा उद्धार घुम्यो भने यस्तै कालो हुन्छ प्रियजनहरू, यस्तै कालो हुन्छ। अनि त्यो कालो भएपछि अनन्त जीवन सिद्धिन्छ। शरीरवर्गमा चाहिँ विश्वासी हुन्छ, यो कुराहरू थाहा पाएका छौँ। र पछि मत्ती 18:8 को वचन हुन्छ, अनन्त आगोमा जाऊ भनेको छ है। दियावालाले तयार गरिराखेको ठाउँमा आगोमा जाऊ, मत्ती 25 अध्यायमा। यसै कारणले गर्दा नरकमा धेरै सङ्ख्या बढिरहेको छ प्रियजनहरू। यस कारण तपाईँ आत्मा र प्राणको बारेमा बुझ्न चाहनुहुन्छ, शरीरको मृत्युपछि अनन्त राज्यमा निश्चय पुग्न सकौँ, त्यो त्यतिखेर जाने अनन्त जीवन जाने कुरामा चाहिँ पहिला म जीवित छँदै नमरिकन, शरीर नमरिकन म बुझ्नु पाए हुन्थ्यो भन्न चाहनुहुन्छ भने हामी सत्य अगमवक्ताबाट सिक्नुहोस्। मत्ती 23:34 भनेको छ, म अगमवक्ताहरू पठाउनेछु भनेको छ। अहिलेको समयमा अगमवक्ताहरू चाहँदैन, अगमवक्ताले परिवर्तन गरिदिन्छ भनेर नि सबैजना रिसले चुर हुन्छ, पहिलाबाट झुट्टा अगमवक्ता भन्न थाल्छ। झुट्टा अगमवक्ता आउनेछ मत्ती 7:15 भनेको छ, असल फल नफलाउने भनेको छ। मत्ती 34:34, मत्ती 23:34 भने म अगमवक्ताहरू पठाउने छु भनेको छ। तिनीहरूलाई कति चाहिँ मार्नेछ, क्रुसमा झुन्ड्याउनेछ। यूहन्ना 16:2 भनेको छ, तिनीहरूलाई मार्नेहरूले चाहिँ हामीले परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ भनेको छ। परमेश्वरको सेवा गर्नेहरूले नै मार्नेछ। अहिलेको विश्वासीहरूको हेर्दाखेरि, तरिका हेर्दाखेरि कुनै अगमबानीको कुरा सुन्नै चाहँदैन।
जीवन परिवर्तन गराउनुको लागि भन्यो एउटा नाम फेर्नुहोस् नि तपाईँले, संसार ईश्वरको नाम भन्यो भने आमामामामा पिटलाई चाहिँ गर्छ हो, शरीरमा खाएर हिँड्नुपर्छ प्रिय हो। अनि हामी प्रभु येशूको आत्माद्वारा, पवित्र आत्माद्वारा प्रार्थनामा, वर्सिपमा, आराधनामा देखाउनु भएका दर्शनको अनुसारले मण्डलीलाई अगापे प्रेम परमेश्वर र प्रभु येशू र पवित्र आत्माले गर्नु हुँदाखेरि के गर्छ होला? तपाईँको बाबा मम्मीले तपाईँलाई परिवर्तन गराउनुको चाहँदाखेरि के गर्छ होला? तपाईँ तास खेल्न जाँदाखेरि, झै झगडा गर्दा, अशुद्ध कुरोहरू पिएर, मातपन पिएर कामै नगर्ने हुँदा बाउ आमाले के गर्छ होला? माया गर्नुपर्छ है। सानो छ भने पिटपाट पनि पार्नुपर्छ, गाली गर्नु पर्यो, छोडाउनु पर्यो होइन। त्यसै गरिकन स्वर्गमा हुने पिता परमेश्वरले, पवित्र आत्माले, प्रभु येशूले परिवर्तन गराउनु खोज्दाखेरि चाहिँ उहाँले सम्झाउनुहुन्छ, माया गरेर परिवर्तन गराउन चाहनुहुन्छ कि मैले माया गर्दछु भनेर ठान्ने छौ भनेर प्रकाश 2:3 बोल्नु भएको वचन छ। यसै गरी प्रियजनहरू, तपाईँलाई स्वर्गको निश्चयता जान्नु चाहनु छ भने हामी चङ्गाइ गर्ने, स्पष्ट रोगी बिरामी निको पार्न सक्ने सत्य अगमवक्ताहरूसँग, सत्य अगमवक्तीहरूसँग केही ज्ञानको कुरा सिक्नुहोस्। होशे 4:6 वचनलाई पढ्नुहोस्। मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। त्यतिखेर शरीर नष्ट भएको छ भने अहिले नयाँ करारमा आत्मा नष्ट पारिराखेको छ। प्रियजनहरू, शरीरभर त जीवन जिएर विश्वासी भएर जिएको छ, तर आत्मा र प्राण गुमिसकेको छ। शरीरको मृत्युपछि त्यो सबै दुष्टले आत्मा चाहिँ लगिदिइहाल्छ नरकमा। प्रभुले भनेछ अलरेडी यूहन्ना 12:47 मेरो वचन बुझेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्ने छुइनँ भनेर। भूत प्रेतको र हाम्रो बिचको न्याय चाहिँ प्रभुले गर्नुहुने छैन, छोडिदिनुहुन्छ उहाँले। ढुङ्गिने जमिनमा छोडेको हुन्छ। र मत्ती 22:14 भन्छ, बोलाएको धेरै छ, चुनिएको थोरै छ। उहाँले त अलरेडी मान्छेको हृदय जानेर बोलिसक्नु भएको छ वचन। यस कारणले गर्दा उहाँ चोला रहनुहुन्छ। त्यतिखेर रुनु चाहिँ हुन्छ। धेरैले भनेछ रुयो, येशू प्रभु रुइराखेको थियो भनेर गोपी दिएको छ। मलाई पनि भयो, अहिले म मण्डलीको लागि म रुइराखेको छु भनेर मलाई प्रार्थनामा बोल्नुभयो प्रभुले। किनभने यसै कारणले गर्दा प्रियजनहरू, प्रभुले त रुवायो रुवायो, तपाईँ पनि नरकमा परेर रुनु चाहनुहुन्छ, आगोको तर्फ अनन्तसम्म चाहनुहुन्छ भनेदेखि तपाईँलाई यो गवाईको दरकार छैन। र अहिले जीवित छँदैन, बत्ती बाल्नुहोस् यसरी र 2-3 मिनट चाहिँ आगोमा हात राख्नुहोस्। त्यो तपाईँले 3 मिनट सहनु सक्नुभयो भने अनन्तको आगो सहनु सक्छ होला। एकैचोटि मान्छे जलाए जस्तो भस्स जलाउन सक्ने कुरा आएन, अनन्तसम्म जलाएको जलाएकै हो। फलामभन्दा पनि कडा हुँदछ आत्माहरू चाहिँ, कहिले जलाएर नसक्ने। यसै गरिकन त्यस्तो ठाउँबाट म पुग्नु नपरोस् भनेर तपाईँलाई म अगापे प्रेम गर्दछु प्रभु यीशुको अनुग्रहबाट। उहाँले हामीलाई अगापे प्रेम गर्नुभयो, नर्क देखाउनु भयो, स्वर्ग देखाउनु भयो, स्वर्ग 8 पल्ट, नर्कमा लगेर एकपल्ट देखाउनु भयो आत्मामा। र मण्डलीमा अगमवाणीको कुराहरू भन्नुभयो, मण्डली को बिमारी छ त्यो कुरोमा हामीले प्रार्थना गरिरहँदा देखाउँछ बेलुका के दुख्दैछ उसको, के भयो, उसले के भन्यो, त्यसो छेउमै लगेर सुनाउनुहुन्छ। भोलिपल्ट तिमीले यो कुरा भन्यौ हो कि होइन भन त भनेर पहिला आफूले भन्नुपर्छ। अगमवाणी कुराहरू चाहिँ पहिला उसलाई सोधेर भन्यो भने त्यो कुरा अब फेल खान्छ, तर उसलाई अब सुन ल मैले के भन्दो रहेछ भनेर भन्नुपर्छ। अनि मिल्यो मिलेन, यसो भनेको हो होइन, मिलाउँछ भन्दा मिल्यो, यसरी मिलेको कुराहरू देखाएछ। र भने के दुख्दैछ तिम्रो, यो कुरा दुख्दैछ हो भने हो, घरले मिल्छ। पहिला आफूले देखाएको कुराहरू कहीँ फेल खाँदैन, तर आफ्नो खुसीले बोलेको अगमबानी छ भने धेरै नै फेल खान्छ अनि झुट्टामा ठहरिन्छ। र भन्दै अन्य भाषा किन बोलिनुपर्छ, अन्य भाषाले के ल्याउँछ त भन्ने कुरामा अगमबानी कुरामा स्पष्ट रूपले हामी केलाउनेछौँ। र तपाईँ नरक जानु नपरोस्, स्वर्गमा जान सकौँ, आत्मालाई धेरै आत्मालाई हामी सजित गर्न सकौँ, परिवर्तन जीवन परिवर्तन गराएर हामी सही कुरामा ल्याउन सकौँ। कोही बिमारी छ प्रार्थना गरेर निको पार्न सकौँ भनेर मैले जुम सङ्गति तयार गरेको छौँ। र यो जुम सङ्गति पेन्टिकोस्टल मण्डलीद्वारा हो र म आफै अगमवक्ता हो, मण्डलीका म प्रचारक भएको छु। अहिले आफै मण्डली सुरु गरेको छौँ। एकैचोटि अहिले पास्टर अभिषेक गरेको छैनौँ, अब गर्नेवाला छौँ पास्टर अभिषेकमा। र भन्ने तपाईँहरू लज्जितमा पर्नुहुने छैन, अनन्त जीवनको निश्चयता पाउनुहुनेछ, शक्तिशाली चङ्गाइ गर्ने वरदानहरू तपाईँले पाउनुहुनेछ। यदि तपाईँ चाहनुहुन्छ शक्तिशाली मिराकलको चङ्गाइ सेवा गर्नु चाहनुहुन्छ भने सल्लाह पाउनुहुनेछ। तपाईँले यो भिडियो गवाई सुन्नुभएछ, 2 दिनको उपवास बस्नुहोस्, सरी 1 दिन 1 रातको उपवास बस्नुहोस्।
अनि त्यो बेलुका आराधना गर्नुहोस् 1-1.5 घन्टा। त्यो बेलामा तपाईँले केही प्रभुले दर्शन दिनुभयो भने दिनुहुन्छ, नभए सपनामा दिनुहुन्छ। सपनामा कुनै पनि भागहरू तपाईँले देख्नुभयो, सपना देख्नुभयो, लामो सपनाहरू या छोटो सपना लिएर आउनुहोस्। हामी पवित्र आत्माको ज्ञानद्वारा हामी केलाइदिनेछौँ। तपाईँको जीवनको अगमबानीको कुराहरू अरूको लागि हुनसक्छ या आफ्नो लागि पनि हुनसक्छ। सपनाद्वारा अगमबानीको कुराहरू पनि आउँछ। प्रिय भन्दै म यो भागलाई यतिमा राख्दछु। सबैलाई जय मसीह र अभिवादन फेरि पनि। आमेन। र प्रार्थना गर्दै गर्नुहोस्, प्रार्थनामा सम्झिनुहोस् कि जुम सङ्गति हामी बस्नको लागि भनेर प्रार्थनामा याद गर्दै गर्नुहोस्।